साथीहरु, यो अलैचीको बिरुवा हो। आज म अलैचीको बिरुवा रोप्दैछु। यो अलैची पनि थुप्रै प्रजातिको हुने गर्छ, जस्तै रामसाई भन्छ, गोलसाई भन्छ, चिप्साई, डम्बरसाई अनि अर्को जिर्मले भन्छ। र मलाई अरू नामहरू चाहिँ भन्न आएन। यस्तो थुप्रै प्रजातिको अलैचीहरू हुने गर्छ। यो अलैचीलाई चाहिँ खाडल खनेर रोप्न तयार गर्दैछु। अलैचीको बिरुवा मैले रोप्न सुरु गरिसकेँ। यहाँ सिमतिर चाहिँ मैले यसरी रोपेको छु। अलैचीको बिरुवा चाहिँ यहाँ छ है। यो बिरुवा रोप्ने चाहिँ मलाई बुवाले सघाउनु हुँदैछ। र तपाईहरुको पनि यस्तै खेतीयोग्य जमिन छ भने त्यसै नछोड्नु होला, यस्तै अलैची लगाउनु होला। जमिन प्रशस्त धेरै नै छ भने अलैची खेतीबाट चाहिँ राम्रो आम्दानीको स्रोत बन्न सक्छ। र थोरै मात्र जमिन छ भने पनि लगाउनु होला, किनभने धेरै आम्दानीको स्रोत बन्न नसके तापनि जीविकोपार्जन चाहिँ हुन सक्छ। अनि यतापट्टि सिममा चाहिँ उत्तिसको बिरुवाहरू हुर्कँदैछ। अनि यो धान रोप्ने मान्छेहरूले चाहिँ सेउला गाड्नको लागि जताभावी यो उत्तिसको बिरुवाहरू चाहिँ काटेर लगेछ। यसरी जताभावी यो उत्तिसको बिरुवाहरू चाहिँ नकाट्न सबैमा मैले अनुरोध गरेको छु। अनि अलैँची चाहिँ रोपेको 2-3 वर्षपछि यसरी फल्न सुरु हुन्छ। यहाँ तपाईँ फेर्न देख्न सक्नुहुन्छ अलैँची फलेको। म तपाईँलाई दाना टिपेर देखाउने छु एक दाना। निकै साह्रो हुन्छ यो अलैँची पनि। ल, दुइटै आएछ। यस्तो हुन्छ अलैँचीको दाना। यो चाहिँ गोलसाई प्रजातिको अलैँची हो। अनि यो बोट चाहिँ मैले 3 वर्ष अगाडि रोपेको हो।